नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषारणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको हरदोई जिल्लामा 594 किलोमिटर लामो गंगा एक्सप्रेसको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल विधानसभाको दोस्रो र अन्तिम चरणको मतदान केही छुटपुट हिंसक घटनाहरू छोडेर शान्तिपूर्ण ढंगमा सम्पन्न भएको छ। साँझ 5 बजेसम्म 90% मतदान रेकर्ड गरिएको छ। 2517औं बुद्ध जयन्ती समारोहको निम्ति विभिन्न बौद्ध गुम्बाहरूमा तयारी शुरू भएको छ र मौसम विभागले उत्तरी बंगालको विभिन्न जिल्लाहरूमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको हरदोई जिल्लामा 594 किलोमिटर लामो गंगा एक्सप्रेसवेको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, जसरी गंगा हजारौं वर्षदेखि उत्तर प्रदेशको जीवन रेखा रही आएको छ, त्यसरी नै यो एक्सप्रेसवे पनि राज्यको विकासको नयाँ जीवन रेखा बन्नेछ। श्री मोदीले भन्नुभयो, पूर्वाधारले देशको तीव्र प्रगति र महत्वाकांक्षालाई प्रतिबिम्बित गर्दछ। पश्चिम बंगाल विधानसभा दोस्रो र अन्तिम चरणको मतदान केही छुटपुट हिंसक घटनाहरू छोडेर शान्तिपूर्ण ढंगमा सम्पन्न भएको छ। साँझ 5 बजेसम्म 90% मतदान रेकर्ड गरिएको छ। यस चरणमा 8 जिल्लाहरूका 142 सीटहरूका लागि कड़ा सुरक्षाबीच मतदान सम्पन्न गराइयो। स्वतन्त्र, निष्पक्ष, निर्भय तथा शान्तिपूर्ण मतदान सम्पन्न गराउन चुनाव आयोगले झण्डै 2,50,000 अर्धसैनिक बलहरूलाई तैनात गरेको थियो। मतदानपछि पनि 500 पनि अर्धसैनिक बल बंगालमा तैनात रहनेछ। सुन्नुहोस् र संवाददाता अशोक चौरासियाको एक रिपोर्ट।
पश्चिम बंगालको विधानसभा चुनावको दोस्रो चरणमा साँझ 5 बजेसम्म 90% भन्दा बढी मतदान रेकर्ड गरिएको छ। बढी संख्यामा पुरुष र महिला मतदाताहरू बिहान 7 बजेदेखि नै मतदान गर्न लाइनमा लागेका थिए। साँझ 6 बजी मतदान सम्पन्न भयो। यस चरणमा झण्डै 3 करोड़ 21 लाख भन्दा बढी वैध मतदाताहरूले 1448 उम्मेद्वारहरूको भाग्यको फैसला ईभीएम मसिनमा बन्द गरिदिएका छन्। चुनाव आयोगले झण्डै 2,50,000 भन्दा बढी केन्द्रीय सुरक्षा बलका जवानहरूलाई शान्तिपूर्ण, निष्पक्ष, निर्भय तथा स्वतन्त्र मतदान गराउन तैनात गरे तापनि दक्षिण 24 परगना, नदिया, उत्तर 24 परगना, हावड़ा, हुगली, कोलकाता, पूर्व बर्धमानका कतिपय ठाउँहरूमा चुनावी हिंसाको खबर प्राप्त भएको छ। केन्द्रीय सुरक्षा बलहरूले बल प्रयोग गरी ठूलो हिंसालाई रोकिदिएको समाचार पनि प्राप्त भएको छ। आजको मतदानमा मुख्यमन्त्री ममता ब्यानर्जी सहित टीएमसीका कैयन मन्त्रीहरूको भाग्यको फैसला हुनुछ भने भाजपाका नेता शुभेन्दु अधिकारी सहित कैयन ठूला नेताहरूको भाग्यको पनि फैसला हुनेछ। स्मरण रहोस्, प्रथम चरणमा राज्यका 16 जिल्लाहरूका 152 सीटहरूमा विगत 23 अप्रेलको दिन मतदान गराइयो। यस चरणमा पनि रेकर्ड 93% मतदान रेकर्ड गरिएको थियो। ताजा समाचार अनुसार आज दक्षिण 24 परगना जिल्लाको फाल्टा विधानसभा क्षेत्रका कतिपय बुथहरूमा ईभीएम मसिनमा रहेको बीजेपीको सिम्बोललाई टेप लगाएर छोपिएको घटनाहरू प्रकाशमा आएका छन् भने कतिपय ठाउँहरूमा मतदाताहरूलाई बीजेपीलाई भोट नदिन अन्यथा घातक परिणामको चेतावनी दिएको घटनाहरू पनि संज्ञानमा आएका छन्। यी घटनाहरूको संज्ञान लिँदै मुख्य चुनाव अधिकारी मनोज कुमार अग्रवालले बीजेपीको सिम्बल छोपिएको घटनाहरूको जाँच गरिने तथा साँचो पाइएको खण्डमा पुनः मतदान गराइने कुरा बताउनु भएको छ। टीएमसीकी नेत्री तथा मुख्यमन्त्री ममता ब्यानर्जीले चौथो पल्ट ठूलो बहुमतले सत्तामा फर्किने विश्वास व्यक्त गर्नु भएको छ भने भाजपाका नेताहरूले टीएमसीको हार र भाजपाको सरकार गठन हुने दावी गरेका छन्। मतगणना 4 को दिन गराइनेछ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगाल विधानसभा चुनावका बेला भवानीपुर क्षेत्रमा राजनैतिक तनाव गहिरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भवानीपुरको वार्ड नम्बर 7 एक पार्षदको घरमा केन्द्रीय बलले दुर्व्यवहार गरेको र एक पार्षदको घरमा छापा मार्दा मोबाइल फोन पनि खोसेको आरोप लगाउनुभयो। मुख्यमन्त्रीका अनुसार यो कार्यवाही एकपक्षीय र अनुचित ढंगले गरिएको छ, जसका कारण क्षेत्रमा भय र असन्तुष्टिको वातावरण सिर्जना भएको छ। अर्कोतिर मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले पुलिस र सुरक्षा बलको कार्यवाही शान्ति सुरक्षा कायम गर्न र शान्तिपूर्ण मतदान सुनिश्चित गर्नका लागि गरेको बताउनुभयो। उहाँले स्पष्ट पार्दै भन्नुभयो, कुनै पनि कार्यको पछाडि सुरक्षा कारण र पूर्व सूचना हुन्छ र यो निर्णय सान्दर्भिक परिस्थितिको आधारमा लिएको हो। भारतीय जनता पार्टीका वरिष्ठ नेता शुभेन्दु अधिकारीले कोलकाताको भवानीपुर सीटबाट मुख्यमन्त्री ममता ब्यानर्जीमाथि विजय हासिल गर्ने दावी गर्नुभयो। बिहानै भवानीपुर तथा चेतला क्षेत्रका विभिन्न बुथहरूको निरीक्षण गर्न पुग्नुभएका अधिकारीले पत्रकारहरूसित बातचीत गर्दै आफ्नो जितलाई लिएर ठूलो दावी गर्नुभयो। अधिकारीले भन्नुभयो, ममता ब्यानर्जी 30,000 भोटले परास्त हुनेछन्। हामी कुनै पनि प्रकारको गुण्डागिरी हुन दिने छैनौं, डर देखाएर भोट हासिल गर्न दिने छैनौं। यता तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जी पनि बिहान भवानीपुरका विभिन्न बुथहरूको दौरा गर्दै मतदान प्रक्रियालाई केन्द्रीय बल तथा बाहिरका पर्यवेक्षकहरूमाथि गम्भीर आरोप लगाउनुभयो। उहाँका अनुसार केन्द्रीय बलले मतदाताहरूलाई प्रभाव पारेको र कतिपय स्थानहरूमा अनावश्यक हस्तक्षेप भइरहेको बताउनुभयो। यसको साथमा उहाँले चुनाव आयोगसित निष्पक्ष मतदान सुनिश्चित गर्ने माग पनि गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव अवधि हुगली जिल्लाको धनेखाली स्थित अनन्तपुर प्राथमिक विद्यालय मतदान केन्द्रमा आज मतदानको अनौठो दृश्य देखियो। मतदान केन्द्रको परिवेश यस्तो भएको थियो मानौ कुनै विवाह समारोह आयोजना भइरहेको छ। मतदान केन्द्रको प्रवेशद्वारमा केन्द्रीय बलहरूको तैनाथीबीच स्थानीय स्वयंसेवी समूहका महिलाहरूले मतदाताहरूलाई गुलाबको फूल दिएर स्वागत गरिरहेका थिए। केन्द्रभित्र मतदाताहरूका लागि कफीको व्यवस्था गरिएको थियो भने सनाईको धुन बजिरहेकोले सम्पूर्ण वातावरण उत्सव जस्तै प्रतीत भइरहेको थियो। घामदेखि बच्नका लागि सेट, बस्नका लागि कुर्सीहरू तथा चिसो पानीको पनि पर्याप्त व्यवस्था गरिएको थियो। मतदान केन्द्रभित्र महिला अनि पुरूष मतदाताहरूको लामो पंक्ति देखियो भने मतदाताहरूले उत्साहको साथमा आफ्नो मताधिकारको प्रयोग गरे। नदिया जिल्लाको कृष्णनगरमा विधानसभा चुनाव 2026 अन्तर्गत दोस्रो चरणको मतदान अवधि मतदाताहरूको लागि एक अनौठो तथा आकर्षक मोडल बुथ बनाएको थियो, जुन यस क्षेत्रमा चर्चाको विषय बन्न पुगेको छ। एक रिपोर्ट।
यस विशेष बुथमा प्रवेश गर्दा मतदाताहरू आफ्नै घरमा आएको जस्तो अनुभव भयो। चुनाव आयोग तथा स्थानीय प्रशासनको पहलमा तयार गरिएको यस मोडल बुथलाई पूर्ण रूपले घरको जस्तै थीममा सजाइएको थियो। बुथभित्र सुन्दर पर्दा, सोफा सेट, फूलहरूको सजावट, भित्तामा पेन्टिङ, सफा कार्पेट तथा आरामदायक बस्ने व्यवस्था गरिएको थियो। बुजुर्ग, महिला तथा दिव्याङ्ग मतदाताहरूका लागि विशेष सुविधा पनि राखिएको थियो। यस्तै मतदान केन्द्र बाहिरदेखि भित्रसम्म रंगी बिरंगी सजावट, सी पोइन्ट, जागरूकता सन्देश लेखिएको थियो ताकि मानिसहरू मतदानप्रति आकर्षित बनुन्। पहिलो पल्ट भोट दिन पुगेका युवाहरूमा यस मोडल बुथ विशेष उत्साह देखियो। स्थानीय प्रशासनको भनाइ छ, यस किसिमको मोडल बनाउनुको उद्देश्य मतदान प्रक्रियालाई सहज मात्र नबनाएर मानिसहरूलाई मतदान गर्नको लागि पनि प्रेरित गर्नु हो। कतिपय मतदाताहरूले बुथभित्र तस्बिर कैद गरेर सोसियल मिडियामा साझा पनि गरेको देखियो। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
आगामी 1 मईको दिन भव्यताको साथ पालन गरिने 2517औं बुद्ध जयन्ती समारोहको निम्ति विभिन्न बौद्ध गुम्बाहरूमा तयारी शुरू भएको छ भने कतिपय गुम्बाहरूमा अगावै पूजा काङ्ग्युर पाठ शुरू गरिएको छ। यस क्रममा तगदा चियाबारीको लेक गाउँमा अवस्थित पद्मा छोइलिङ बुद्धिस्ट गुम्बामा पनि आजदेखि बुम पाठ शुरू गरेको छ। गुम्बा सञ्चालन समितिका संयुक्त सचिव बीएम मोक्तानले जनाए अनुसार आजदेखि शुरू गरेको 3 दिवसीय पूजामा पाठ साथै भोलि गुम्बामा ल्याएका दुईवटा नयाँ प्रतिमाहरूको प्राण प्रतिष्ठा पनि गरिनेछ, जसको निम्ति सिलगढ़ीबाट पूज्य रेम्फुसेको आगमन हुने बताइएको छ। दार्जीलिङ जिल्ला अन्तर्गत नै अति पुरानो मानिने गोक 2 ग्राम स्थित नेजी पेमालिङ कर्मी गुम्बामा आगामी 1 मईको दिन धूमधामसँग बुद्ध पूर्णिमा तथा बुद्ध जयन्ती कार्यक्रम आयोजन गरिने भएको छ। यसको जानकारी यस गुम्बाका संरक्षक राबदेन लामाले दिनुभएको छ। आजभन्दा लगभग 300 वर्ष पुरानो यो नेजी गुम्बाको एक अलग्गै इतिहास रहेको छ। यसै कारण यस गुम्बाको परिभ्रमण तथा पूजा अर्चना गर्नको निम्ति हिन्दू र बुद्धिस्ट धर्मका भक्तहरू यहाँ आउने गर्दछन्। बिजनबारी बजारदेखि लगभग 5 किलोमिटर माथि अवस्थित यो गुम्बा गोक 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने गर्छ। प्राकृतिक रूपमा सम्पन्न यस निजी गुम्बाको स्थापना 1718 सालमा तीनताका सिक्किम राजा थेन्डुप लेप्चाद्वारा निर्माण गरेको लामाहरूको भनाइ छ। नेपाली भाषा संग्रामी प्रयास पत्रिकाका प्रकाशक, डुवर्स नेपाली साहित्य विकास समितिका संस्थापक सदस्य तथा डुवर्सका अभिभावक मेन बहादुर गुरूङको निधन भएको छ। सन् 1950 को दशकदेखि नै निरन्तर नेपाली भाषा, साहित्य, संस्कृति अनि समाज सेवामा अग्रणी भूमिका निर्वाह गरिरहेका गुरूङको 1990 दशकतिर अखिल भारत नेपाली एकता समाजको गठन अनि सम्वर्धनमा ठूलो हात थियो। यस सन्दर्भमा डुवर्स नेपाली साहित्य विकास समितिका पक्षबाट अजय खड्काले शोक प्रकट गर्दै श्रद्धेय बहादुर गुरूङको निधनले सबैलाई मर्माहत तुल्याएको एवं युगको अन्त्य भएको समेत बताएका छन्। बिजनबारी भेगको पर्यटक स्थल मेगेटारमा यस वर्ष धूमधामसँग खम्बु किराँती राईहरूको पारुहाङ साया सिलिसुङ माङखिङ कमिटिद्वारा आगामी 1 मईको दिन साकेवा पर्व मनाउने भएको छ। यसको जानकारी कमिटिका सचिव राजु चामलिङले दिएका छन्। मेगेटार इको पर्यटक स्थलमा गत वर्षमा माङखिङको निर्माण कार्य सकेर भव्यतापूर्वक उद्घाटन गरिएको हो। यस्तै अहिलेको इन्टरनेटको समयमा पनि आफ्नो परम्परा, रीतिरिवाज, संस्कार, संस्कृतिहरूको अवस्था छिन्न भिन्न नहोस् भन्ने उद्देश्य लिएर पनि माङखिमको निर्माण गरेको सभापति केबी राईले पनि बताए। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले 2026 को निर्वाचन केवल सत्ता परिवर्तनका लागि मात्र नभएर भ्रष्टाचार विरूद्धको जनआन्दोलन रहेको बताउनुभयो। उहाँले जनतासँग पुरानो भ्रष्ट राजनैतिक संस्कृतिको अन्त्य गरी स्वच्छ, पारदर्शी र जनमुखी शासन स्थापनाका लागि परिवर्तनको पक्षमा उभिन अपील गर्नुभएको छ। रिले अनशनमा बसेका श्रमिकहरूलाई भेट्न आईजीजेएफ प्रमुख अजय एडवर्ड्स लङभ्यू पुग्नुभयो भने चिया श्रमिकहरूको न्यायका लागि आफू सदैव अघि आउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसको साथमा श्रमिकहरूमाथि अन्याय र शोषण विरूद्ध आवाज उठाउनकै लागि आफूहरू राजनीतिमा प्रवेश गरेका उनले बताउनुभयो। यस्तै न्यायका लागि हरसम्भव सहयोग गर्न आफू चिया श्रमिकहरूका साथमा खड़ा हुने एडवर्ड्सले प्रतिबद्धता जाहेर गर्नुभएको छ। पश्चिम बंगालमा दोस्रो चरणको मतदानको दिन आज बिहानदेखि नै कोलकाता र समीपवर्ती जिल्लाहरूमा आकाशमा बादल छाएको थियो। अलिपुर मौसम विभागका अनुसार दक्षिण हुगली र पश्चिम मेदिनीपुर जिल्ला तथा उत्तर बंगालको दार्जीलिङ, जलपाइगुड़ी, कालेबुङ, अलिपुरद्वार र कुचबिहार यी जिल्लाहरूमा पनि भारी वर्षा हुने चेतावनीका साथ ओरेन्ज अलर्ट जारी गरिएको छ। यी जिल्लाहरूमा आइतबारसम्म भारी वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। पूर्वी वर्धमान जिल्लाको जमालपुर विधानसभा क्षेत्रमा मतदानको क्रममा तनाव उत्पन्न भयो। केन्द्रीय बलमाथि धपधारा क्षेत्रको बुथ नम्बर 188 र 189 नजिकै एक मतदातालाई थप्पड़ हानेको र मतदाता पर्ची च्यातेको आरोप लगाएको छ। स्थानीय तृणमूल कांग्रेसका कार्यकर्ताहरूले बुथबाट लगभग 400 मिटर टाढा एक मतदातालाई मतदान गर्न सहयोग गरेको आरोप लगाएका छन्। त्यसपछि केन्द्रीय बलका जवानहरू त्यहाँ पुगेर तृणमूलका एक कार्यकर्तामाथि कुटपिट गरेको आरोप अघि आएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको हरदोई जिल्लामा 594 किलोमिटर लामो गंगा एक्सप्रेस वेको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल विधानसभाको दोस्रो र अन्तिम चरणको मतदान छुटपुट घटनाहरू छोडेर शान्तिपूर्ण ढंगमा सम्पन्न भएको छ। साँझ 5 बजेसम्म 90% मतदान रेकर्ड गरिएको छ। 2570औं बुद्ध जयन्ती समारोहको निम्ति विभिन्न बौद्ध गुम्बाहरूमा तयारी शुरू भएको छ। अनि मौसम विभागले उत्तरी बंगालको विभिन्न जिल्लाहरूमा भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। ताजा समाचार अपडेटहरूका साथ हामी बेलुकी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।